नमस्कार, यस इन्टरटेनिङ जिके ट्रिक मास्टर युट्युब च्यानलमा म लालबहादुर गौतम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मित्रहरू, सदाझैँ यस युट्युब च्यानलबाट विभिन्न जिके पढिरहनुभएका विद्यार्थीहरूलाई सहज होस् भनेर ट्रिकको माध्यमद्वारा पढाउने गरिएको छ अथवा भिडियो बनाउने गरिएको छ। र योभन्दा पहिले नेपालका 77वटा जिल्लालाई कसरी ट्रिकबाट पढाउन सकिन्छ अथवा पढ्न सकिन्छ भनेर भिडियो बनाइसकेको छु। साथै आज नेपालको संविधान भाग 3 मा रहेका धारा 16 देखि 46 सम्म रहेका 31वटा मौलिक हकहरूलाई कसरी सजिलैसँग याद गर्न सकिन्छ भनेर एउटा सानो भिडियो बनाएको छु। तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै अबको लागि यो नेपालको संविधान भाग 3 मा रहेका मौलिक हकहरू। यसलाई एउटा मुक्तकबाट प्रस्तुत गरिएको छ। धारा 16 देखि धारा 23 सम्म भएका मौलिक हकहरूलाई सबैजना स्वतन्त्र भए समान हुन्छ संसारमा न्याय, सबैजना स्वतन्त्र भए समान हुन्छ संसारमा न्याय, अपराध गरे यातना पाउला, अपराध गरे यातना पाउला, के गरौला नजरबन्दी भए। यसमा हाइलाइट गरिएका जति पनि शब्दहरू छन् यिनीहरूले मौलिक हक लगातार 16 देखि 23 सम्मका मौलिक हकलाई प्रतिनिधित्व गरेका छन्। सबैबाट सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्र भन्नाले स्वतन्त्रताको हक, समान भनेको समानताको हक, संसार भनेको सञ्चारको हक, न्याय भनेको न्याय सम्बन्धी हक, अपराध भनेको अपराध पीडितको हक, यातना भनेको यातना विरुद्धको हक, नजरबन्दी भनेको निवारक नजरबन्द विरुद्धको हक। यसै गरी हामी अगाडि बढौँ। धारा 24 देखि धारा 34 सम्म। छुम सदा सुरो गोमन सर्प झैँ, छुम सदा सुरो गोमन सर्प झैँ, सोसेर फोहोर स्वच्छ पार्छु वातावरणलाई। छुम सदा सुरो गोमन सर्प झैँ, सोसेर फोहोर स्वच्छ पार्छु वातावरणलाई, शिक्षा दिई भाषाको रोजगार दिन्छु श्रमिकलाई। यसमा हाइलाइट गरिएका अक्षर अथवा शब्दहरूले धारा 24 देखि धारा 34 सम्म रहेका मौलिक हकलाई प्रतिनिधित्व गरेको छ। छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक, धाबाट धार्मिक स्वतन्त्रताको हक, सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोसेरबाट शोषण विरुद्धको हक, स्वच्छबाट स्वच्छ वातावरणको हक, शिक्षाबाट शिक्षा सम्बन्धी हक, भाषाबाट भाषा तथा संस्कृतिको हक, रोजगारबाट रोजगारको हक र श्रमिकबाट श्रमको हक। यसैगरी धारा 35 देखि धारा 41 सम्म यस प्रकार रहेको छ। स्वास्थ्य चौकी खाद्य पसल मेरै आवासमा खोली, स्वास्थ्य चौकी खाद्य पसल मेरै आवासमा खोली, महिला बालक दलितलाई, महिला बालक दलितलाई जे छ दिउँला मिठो बोली। स्वास्थ्य चौकी खाद्य पसल मेरै आवासमा खोली, महिला बालक दलितलाई जे छ दिउँला मिठो बोली। यसमा हाइलाइट गरिएका शब्दहरूले धारा 35 देखि धारा 41 सम्म रहेका मौलिक हकलाई प्रतिनिधित्व गरेका छन्। मित्रहरू, स्वास्थ्यबाट स्वास्थ्य सम्बन्धी हक, खाद्यबाट खाद्य सम्बन्धी हक, आवासबाट आवासको हक, महिलाबाट महिलाको हक, बालकबाट बालबालिकाको हक, दलितबाट दलितको हक, जेबाट ज्येष्ठ नागरिकको हक। अब अन्तिम 42 बाट 46 सम्म सामाजिक न्याय सुरक्षा उपभोक्ताले पाउलान्, सामाजिक न्याय सुरक्षा उपभोक्ताले पाउलान्, देश निकाल्न पाइँदैन उपचार गर्नेछ संविधान। सामाजिक न्याय सुरक्षा उपभोक्ताले पाउलान्, देश निकाल्न पाइँदैन उपचार गर्नेछ संविधान। यसमा 42 मा रहेको सामाजिक न्यायबाट सामाजिक न्यायको हक, सुरक्षाबाट सामाजिक सुरक्षाको हक, उपभोक्ताबाट उपभोक्ताको हक, देश निकाल्नबाट देश निकाला विरुद्धको हक र संविधानबाट संवैधानिक उपचारको हक। यसरी हामीले 16 बाट 46 सम्म 31वटा मौलिक हकलाई एउटा मुक्तकबाट प्रस्तुत गरिसकेका छौँ। अन्तिममा यो मुक्तक सरसर्ती याद गर्नलाई सजिलो हुनेछ। सबैजना स्वतन्त्र भए समान हुन्छ संसारमा न्याय, अपराध गरे यातना पाउला के गरौला नजरबन्दी भए। छु म सदा सुरो गोमन सर्प झैँ, सोसेर फोहोर स्वच्छ पार्छु वातावरणलाई, शिक्षा दिई भाषाको रोजगार दिन्छु श्रमिकलाई। स्वास्थ्य चौकी खाद्य पसल मेरै आवासमा खोली, स्वास्थ्य चौकी खाद्य पसल मेरै आवासमा खोली, महिला बालक दलितलाई जे छ दिउँला मिठो बोली, महिला बालक दलितलाई जे छ दिउँला मिठो बोली। सामाजिक न्याय सुरक्षा, सामाजिक न्याय सुरक्षा उपभोक्ताले पाउलान्, सामाजिक न्याय सुरक्षा उपभोक्ताले पाउलान्, देश निकाल्न पाइँदैन उपचार गर्नेछ संविधान। मित्रहरू, यहाँहरूलाई यो मुक्तक कस्तो लाग्यो? जे जस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँलाई मन पर्यो भने सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यहाँ सरसर्ती 16देखि 31 46सम्म रहेका 31वटा मौलिक हकहरूलाई यसरी प्रस्तुत गरिएको छ। 16 सबैबाट सम्मानपूर्वक बाँच्ने पाउने हक, स्वतन्त्रबाट स्वतन्त्रताको हक, समानबाट समानताको हक, संसारबाट सञ्चारको हक, न्यायबाट न्याय सम्बन्धी हक, अपराध अपराध पीडितको हक, यातना यातना विरुद्धको हक, नजरबन्दी निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, स सम्पत्तिको हक, धा धार्मिक स्वतन्त्रताको हक, सु सूचनाको हक, गो गोमन गोपनीयताको हक, सोसेर शोषण विरुद्धको हक, स्वच्छ स्वच्छ वातावरणको हक, शिक्षा शिक्षा सम्बन्धी हक, भाषा भाषा तथा संस्कृतिको हक, रोजगार रोजगारको हक, श्रमिक श्रमको हक, स्वास्थ्य स्वास्थ्य सम्बन्धी हक, खाद्य खाद्य सम्बन्धी हक, आवास आवासको हक, महिला महिलाको हक, बालक बालबालिकाको हक, दलित दलितको हक, जे ज्येष्ठ नागरिकको हक, सामाजिक न्याय सामाजिक न्यायको हक, सुरक्षा सामाजिक सुरक्षाको हक, उपभोक्ता उपभोक्ताको हक, देश निकाल्न देश निकाला विरुद्धको हक र संविधान संवैधानिक उपचारको हक। मित्रहरू, यो 31वटा मौलिक हक यहाँहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला।